नाकका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
ल बाख्राहरू त कराउँदैछन् नि, भित्र ल्याएर बाँधिनस् कि क्या हो?
छैन, अहिले ल्याएर बाँधिदिन्छु।
फेरि स्यालले घिच्याउला नि।
अब सकिहालेँ।
त भोलि बिहान छिट्टै उठिस् भने मलाई पनि उठाइदिए है।
किन बाउ?
खै किन हो, ठुला घरमा बुढा काजीले तखारै भेट्न बोलाएका छन्।
त पनि हेर्दा हेर्दै बुढो भइस्। हुन त म अरूलाई भन्छु, आफू बुढो भएको थाहा पाइँदो रहेनछ। म पनि निकै बुढो भइसकेँ। अझै म त काजी खानदानको खानपिनले गर्दाखेरि त्यति बुढो देखिएको छैन। तर त त साह्रै साह्रै गरिस्। के गर्नु, आफू जिउँदो छँदै तिमीहरूको निम्ति केही गरौँ भनेको, खै के गर्न सकिएन।
होइन काजी साहब, हजुरले गर्नुसम्म गरिदिनु भएको छ। मान्छेले आफ्ना छोराछोरीको लागि बरु त्यति गर्दैन, तर हजुरले हाम्रो लागि गर्नुसम्म गरिदिनु भएको छ। योभन्दा अरू के चाहियो मालिक? अरू केही चाहिँदैन। यो जुनीमा हजुरको सधैँ जय भएको देखिरहन पाए मलाई खुसी लाग्छ मालिक, खुसी लाग्छ।
पुर्खादेखि अहिलेसम्म तिमीहरूले काजी खानदानको सेवा टहल गर्दै आइरहेका छौ। मैले पनि कसरी हुन्छ तिमीहरूको भलो हुने काम गर्दै आइरहेको छु।
गर्नुभएको छ हजुर, गर्नुभएको छ,
अरू मैले के गरौँ? आफ्ना जिम्मीमा तिमीहरूलाई कमाइ गर्न दिएकै छु।
दिनुभएको छ हजुर, दिनुभएको छ। यति पनि नभइदिएको भए हामी माझी दनवारहरू कहाँ गएर बस्थ्यौँ होला? जङ्गलको ओडारमा गिटा भ्याकुर खाएर हामी जङ्गली नै हुन्थ्यौँ होला। काजी खानदानको यो गुण हामी जिन्दगीभर बिर्सन सक्दैनौँ मालिक, बिर्सन सक्दैनौँ।
हाम्रो सेवा टहल गर्दा, आइपरेको काम सघाइदिँदा कतिपल्ट ज्याला दिन खोज्छु, तिमीहरू लिनै मान्दैनौ। फेरि यसो केही माल सामानै दिउ भन्दा पनि चाहिँदैन मालिक भन्छौ।
कसरी लिनु हजुर? हजुर देउताको काम गर्दा पनि ज्याला लियौँ भने हामीलाई पाप लाग्दैन हजुर? मरेपछि कसरी मुख देखाउने देउतालाई?
हुन त तेरा कुरा पनि ठिकै हुन्। तिमीहरूले पुर्खौँदेखि काजी खानदानको सेवा टहल गर्दै आयो, परम्परा टुटाउनु पनि त भएन। तिमीहरू माझी दरबारहरू साह्रै धर्मात्मी छौ। हेरिराख, तिमीहरूको यो धर्मले अर्को जुनीमा तिमीहरूलाई साह्रै फलिफाप हुन्छ।
हुन्छ मालिक, हुन्छ,
त त मेरो सारा कुरा बुझ्छस् नि। अस्ति मैले अलिकति मात्रै इसारा गरिदिएको थिएँ, सानालाई सिकार खेल्नको निम्ति दुई चारजना मान्छे पठाइदिएछस्, राम्रो गरिस्। साना काजीको इज्जत भनेको मेरो पनि इज्जत हो, तेरो पनि इज्जत हो, सारा गाउँको इज्जत हो। हेर, सहरबाट आएका साना काजीका ती साथीहरू साथी मात्रै होइनन्, ती त उसलाई मन्त्री बनाउने मान्छेहरू हुन्। अब ती सहरका साथीहरूले दुवाली छेकेर माछा मार्ने भनिरहेका छन्। अब तैँले के गर्नु पर्यो भने माझीहरू लिएर गएर कहाँदेखि कहाँसम्म हुन्छ राम्रो ठाउँ हेरेर दुवाली छेक्दे, उनीहरू माछा मारेर रमाइलो गर्ने रे।
भइहाल्छ नि मालिक। यति सानो कुरामा हजुरले चिन्तै लिनु पर्दैन, म भोलि नै मिलाइहाल्छु नि।
भोलि किन, आजै गर्न सक्दैनस्? दर्शन बुवा,
चिरञ्जीवी भाइ नमस्ते।
पाउ लाग्यो साना काजी।
त अहिले तुरुन्त गएर दुई चारजना माझी खोजिस् भने 1-1.5 घन्टामा दुवाली छेक्न सकिन्छ। त्यति कामको लागि त भोलि भन्छस्?
कस्तो कुरा गर्छ यो साना? आज यति बेला भइसक्यो, मान्छेहरू जम्मा गर्नु पर्यो, सब मान्छे आफ्नो काममा गइसक्यो होलान्, भरे फर्केर आउँछन्, यसले सल्लाह गर्छ, अनि भोलि बिहान त दुवाली छेकेर ठिक पारिदिइहाल्छ। मिजार मान्छे हो, कुरो बुझ्छ नि।
मिजार होला आफ्नो गाउँमा, यहाँ ठुला घरमा के को मिजार? यो त हाम्रो रैती हो। हामीले भनिसकेपछि यसले जहाँबाट जसरी भए पनि गर्नुपर्छ।
गर्छु हजुर।
अनि के हेरिरहेछस् त? गइहाल।
हवस् मालिक।
काजी साहब, आज बिहान गाउँ घुम्न गएको साह्रै थाकिया छ, हामी पनि एकछिन आराम गरौँ कि?
हुन्छ नि।
रोशनजी, तपाईँ पनि जाने होइन?
तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिनपछि आउँछु।
ए साना, त किन यिनीहरूलाई कुटुला मारुला जस्तो गर्छस्? हँ? यिनीहरूलाई त फकाइ फुलाइसँग काम लियो भने हामीले जे जे भन्यो त्यही त्यही गरिहाल्छन् नि।
बुवा हजुर, यीहरूलाई हजुरले जति सुनसुमाई बक्सिन्छ त्यति यिनीहरूले हजुरको मुख चाट्न आउँछन्। गधालाई त जति भारी बोकाउन सक्यो त्यति फुर्तीले हिँड्न सक्छ।
तर हेर साना, मान्छे मान्छे नै हो, गधा त होइन नि।
मैले पनि गधा मात्र कहाँ भनेको छु, यिनीहरू गधाभन्दा दोब्बर हुन्। हामीले गधालाई भन्दा जति बुझ्छ त्योभन्दा बढी यिनीहरूले बुझ्नुपर्छ। गधाले जति भारी बोक्छ त्योभन्दा दोब्बर यिनीहरूले बोक्नुपर्छ। यिनीहरू त हाम्रा लागि बुवाजुर, हामीले यिनीहरूसँग कहिले पनि मान्छेको जस्तो व्यवहार गर्नु हुँदैन।
ओ भोमा मिजार, के कारणले बोलाएको हामी गाउँलेलाई?
अब किन बोलाएको भन्छौ भने सानो काजी र उनका साथीहरू गाउँ आएको कुरा तिमीलाई थाहा छँदैछ।
थाहा छ त के हो त, आउँछन् जान्छन्।
अब कुरो के भने नि, तिमीहरूले एक दुई दिनका लागि छिपाघाटदेखि भ्युटारसम्म जहाँ भए पनि दुवाली थुनिदिनु पर्यो। सानो काजीका साथीहरूले माछा मार्ने रे।
होइन, साना काजी र उनका साथीहरू यस गाउँमा आएदेखि गाउँको रोजा रोजा खसी बोका पनि सकिए, कुखुराको खोर पनि रित्याइसके। अब के खोलामा दुवाली थुन आएर माछा पनि रित्याउने ताकमा छन् साना काजी?
हेर बाबै, ती साना काजीका साथमा आउने मान्छे सानो काजीका साथी मात्रै होइनन् रे, ती त सानो काजीलाई मन्त्री बनाउने मान्छे हुन् रे।
सानो काजी मन्त्री हुन्छन् त उनै हुन्छन्, हामीलाई के हुन्छ?
तात्तो न साह्रो।
त्यसो भन्नु हुन्न नि लाटा। जे भए पनि सानो काजी हाम्रा गाउँका मालिक हुन्। उनी मन्त्री भयो भने बेला बखत हामीलाई हेर्लान् नि।
अरू कुरा केही होइन, इन्द्रावतीको माछाको बयान चलेको छ, त्यही भएर सहरमा पनि ठुला बडाको ओठबाट राल चुइन्छ।
अनि हामीले के गर्नु पर्यो त हो भूमि मिलाएर?
मैले अघि नै भनिहालेँ नि, दुवाली छेकेर माछाको शिकार गराउनु पर्यो। अब त्यति पनि गर्न सकेन भने फलानाका गाउँमा माछाको शिकार पनि गराएनन् भनेर सहरमा बयान चलायो भने हाम्रो के इज्जत र? ल भन त।
त्यो त हो।
होइन, दुवाली त थुन्ने के सित्तैमा?
अब राजा मालिकको काम गर्दा पनि ज्याला खोज्छौ तिमीहरूले। तिमी हामीले उनकै निमक त खाएका छौ नि। अब तिमी हामीले उनको काम नगरिदिए कसले गरिदिन्छ? अब फेरि उनकै जमिनमा हामीले शरण पनि पाएका छौँ।
हुन त हो नि, जसका जिमीमा बसेका छौँ, जसका निमक खाएका छौँ, उनै राजा मालिकको काम गर्दा ज्याला माग्नु त।
त्यही त भने नि।
कसका जिमी, कसका धरती, होइन कसका निमक खाइदिएका छौँ हामीले? कसैका सित्तैमा केही खाइदिएका छैनौँ। आफ्नै दस नङ्गा खियाएर पसिना बगाएर खाएका छौँ।
हो, एकदमै ठिक कुरा गरिस् तिमी। मलाई पनि यी बुढाहरूको कुरा पटक्कै चित्त बुझिएको छैन।
अब अरूको कुरा भए के हुन्थ्यो कसो हुन्थ्यो, तर काजी खलकले अराएको कुरा कसरी नाइ भन्नु?
काजी हुन् कि मालिक, पर्वते हुन् कि सहरे, अब त्यस्ता कुरा छैनन्। हाम्रा बाबुबाजेका हाड यिनीहरूले जति घोट्न सके घोटे, अब कसैका काम सित्तैमा गरिन्नन्। त्यसै जहिले पनि पाउन कनी गरेको छ।
के हो मामा, ठुलै कमिटी पो हुँदैछ त।
के कमिटी हुन्छन् बुढाहरूको? हामीले सधैँभरि काजी खानदानको सेवा गर्नु पर्यो। सहरबाट साना काजीको पाहुनाहरू आएका छन् नि, तिनीहरूको लागि सिपाघाटदेखि भ्युटारसम्मको इन्द्रावती नदीमा दुवाली थुनिदिनु पर्यो रे, माछा मार्ने रे, रमाइलो गर्ने रे।
साना काजीले आफ्नो खुसले डाकेका पाहुना न हुन्, हाम्रा खुसले होइनन्। उनलाई रिझाउनलाई दुवाली छेक्नु नि परे दिउन् ने ज्याला, अनि छेकिन्छ, होइन भने त।
सुन्यौ त भुमा आफ्ना छोराहरूका कुरा? हन आजकलका ठेट्नाहरूलाई के भएको हो कुन्नी? अब हाम्रा पिता पुर्खादेखि चलिआएको रीतिथितिलाई खोट लाउन खोज्छन्।
हामीले के खोट लगायौँ? ठुलो बडाले पो खोट लगाएका छन्। हामी काम गरी खानेका सब रीतिथिति यिनै काजी खलकले बिगारेका हुन्।
काजी भनेका हाम्रा देउता हुन्, देउतालाई त्यस्तो भन्नु हुन्न बाबै, हामीलाई ठुलो पाप लाग्छ।
जति ठुलो पाप लाग्छ मलाई नै लागोस्। सारा माझी दलबारका केटाकेटी, आइमाई, बुढाबुढी कसैलाई पाप लाग्न दिन्न। सब पाप मै आफै बोक्छु। भनिदेऊ मामा, अरू सबले माने तर यो सोभितले मानेन। भनिदेऊ। उनीहरू चाहिँ हामीलाई ज्याला नदिई नदिकन काम लगाउँछन्, हाम्रा पसिना तन तन पिउँछन्। त्यस्तालाई चाहिँ हामी गरेको पाप नलाग्ने, हामीले चाहिँ काम गरेको साटो ज्याला ल्याऊ भन्दा चाहिँ हामीलाई पाप लाग्ने। लागोस्, कति लाग्छ लागोस्, ज्याला नदिई त कसैको काम गर्दैन, बाहुनहरूको पनि गर्दैन, जिम्बालहरूको पनि गर्दैन र काजीहरूको पनि गर्दैन।
ए, यो सोबिती यहाँसम्म पुगिसकेछ, पर्खी यसलाई सिलमा उनेर।
यसका कुरा लगेर साना काजीको कानमा भरिदिनुपर्छ। छाला काट्छन् साना काजीले यसको ट्यास पारेर।
जय होस् कजिनी साहबको।
हरे तँ त यता पो आइस् त, साना काजी र एकजना पाहुना त उतातिर पो गए
कता कजिनी साहब?
पछाडि बगैँचामा।
उसो भए म त्यतै जान्छु कजिनी साहब। कजिनी साहब बुदुनी आयो भने म त्यता गएको छ भनिदिनुहोस् है कजिनी साहब। हस् त हजुर।
ल ल भनिदेऊला मोरा।
ल यहाँबाट यहाँ चले। तपाईँको बाघ त घेर्यो नि त्रिलोचनजी, अब त्यो एक चाल त हो नि, ल चल्नुहोस्।
हो, त्यही एक चाल मेरो लागि पर्याप्त हुन्छ। त्यसै घेरिन्छ बाघ। अब यो बाघ झम्टेर यो कोठामा पुग्छ। ल अब तपाईँको बाख्रो बचाउनुहोस् त शङ्कर प्रसादजी, कसरी मेरो पन्जाबाट फुत्किँदो रहेछ।
ओहो, तपाईँ यो चाल चल्नुहुन्छ भन्ने त मैले विचारै नगरेको। पित्यासमा मर्ने भयो मेरो बाख्रो।
मर्दैन त, त्यसै छोड्छु। बाघ हुँ बाघ। अझै सोध्दै हुनुहुन्छ? सोध्नुहोस्।
काई साहब एउटा कुरा थाहा पाएको थिएँ सिलमा उनेर।
के कुरा?
खै हजुर एकान्तमा भन्नु पाए हुन्थ्यो हजुर।
शङ्कर प्रसादजी, तपाईँ सोध्दै गर्नुहोस् है।
हजुर ल हुन्छ हुन्छ। काई साहब गाउँमा केटाखालीहरू अनेक कमेटी गर्दै हिँड्छन् रे हजुर।
कस्तो कमिटी?
त्यही सोभिती माझी छ नि हजुर, काम न काजको हुलिया। 2-3 वर्ष नेपाल सहरमा के बसेर आएको थियो हजुर, गाउँमा मै हुँ भनेर हिँड्छ हजुर। काई साहब गाउँमा चाहिँदो नचाहिँदो भनेर हिँड्ने नै त्यही हो हजुर। अर्थोक चाहिने नचाहिने कुरा गरे त ठिक थियो हजुर, त्यो त हजुर काई साहबकै कुरा काट्दै थियो हजुर। अब भुमा मिजाहरूले काजीका पाहुना माछा मार्ने रे, दुवाली छेकिदिनु पर्यो भनेर भुमाले के भनेको थियो हजुर। ओहो त्यो सोभिती हजुर ज्याला नली त कामसाम गर्दिन भनेर काई साहब झन्दिन थाल्यो। अब भुमाले चाहिँ काजी खानदानको काम हो त्यसो नभन भनेर के भनेको थियो हजुर। ओहो हो त्यो सोभिते ठुलो भएको हजुर, काजी हुन् कि साजी हुन् मलाई के मतलब, ज्याला नली त मरे पनि काम गर्दिनँ भनेर त्यत्रा मान्छे अगाडि हजुर काई साहबलाई त तथा नामले गाली गरेको यही कानले सुने हजुर।
के हो त्रिलोचनजी, कुरो त निकै सिरियस जस्तो छ नि।
केही होइन, साधारण कुरो, तपाईँ सोध्दै गर्नुहोस् न। अरे
हजुर काई साहब
मेरो सहरिया पाहुनाहरू गाउँमा हुन्जेल यस्ता नराम्रा कुराको भनक यिनीहरूको कानमा अलिकति पनि नपरोस्, बुझिस्?
बुझेँ काई साहब, एकदम राम्रोसँग बुझेँ हजुर। यो कुरा त म एकदम राम्रोसँग ख्याल गरिहाल्छु नि हजुर। काई साहब त्यो सोभिती मात्र हो र त्यसले त गाउँका भयभरका ती हुलिया केटाहरूलाई सबलाई उचालेछ हजुर। काई साहब त्यही भएर त दुवाली छेक्ने ढिला बानी हजुर।
ए, माझीका छाउराहरूको पखेटा उम्रिन थालेछ। हेरौँला ती सुँगुरका सन्तानका तै पनि कुन कुनलाई के के गर्नुपर्छ मैले जानेको छु। तिनका छाला चरचरी चिर्न नसके त।
मेरी घरकी बुढी भर्याङ पाटो बुढी कसले देला बनकोपी।
तेरो स्वरलाई त मैले माने बुझ, त्यो गधा नै कराएको छ नि।
परेको नि परेको नि है है।
ए बुधुने, यो सिसीहरू सबै राख्ला कुरो बुझ। अब यो रौसी पोख्यो भने त केही छैन, सिसी चाहिँ फुट्नु हुँदैन बुझिस्।
छैन छैन।
सिसी भोलि हेर, यहाँ सुन, भोलि झोल भर्नु पर्छ त्यसमा। ल त्यहाँ राम्रोसँग राख मोरा, फेरि फुटौला अनि प्याट्ट पारेर। ए बुझ्ने कुरो सुन्न मोरा, आज त काई साहबले बिहानदेखि खुब खाकाउनु भयो। झन् यहाँ हेर्न, सरका पाहुना त झ्याम्पै लुडाउँदै रहेछन् नि भाइ, सिलमा उनेर।
ओहो, यसले कुरा गरे, यसले कुरा गरे, तैँले मात्रै कम्ती खाइस् यहाँ त्यसो पार।
यहाँ हेर्नु, यहाँ सुन्न, अब सित्तै पाएपछि म मात्रै छोड्छु, तैँले मात्रै छोड्या छस्।
छोड्छु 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 म।
खाइसक्यो बुझ्ने।
ओइ
अब चाहिँ जाउँ बुझ, काई साहबले फेरि मार्नुहुन्छ।
हो हो, कुट्नुहुन्छ, ल जाउँ।
लल्लास लल्ला सेलमा उनीहरू।
ओहो, अब आफ्नो आफ्नो कुटो यस्तो छ, ट्यासो पारेर लैजाउँ।
ए म त ठिक छु, तर राम्रो छैन।
हाम्रो यत्रो काजी खानदानको बिउडो थाम्ने त्यही एउटा छोरो हो। म त के, अब यो उमेर भइसक्यो, आज हो कि भोलि हामीलाई पिण्ड पानी दिएर तार्ने त्योदेखि बाहेक अरू को छ र? तर अचेलभरि त्यसको व्यवहार देख्दा, चालचलन देख्दा मलाई त भित्रभित्रै कटक्क मन खान्छ। हुन त मेरो भन्दा बढ्ता मान छ, इज्जत छ। त्यत्रो प्रधान पञ्चसम्म भएको मान्छे, सहरका ठुला बडासँग सङ्गत छ। तर मान इज्जत पाएर मात्रै हुँदैन, त्यो मान सम्मानलाई कायम राख्नु पनि जान्नुपर्छ। बिहान उठ्न पाएको छैन, रक्सीले मुख खुल्ला गर्छ। खान हुने नहुने कुखुरा, राँगा, भैँसी सबै अवश्य चिज खान्छ। बाहुन छेत्रीले नामै लिन नहुने त्यस्तो अवश्य चिज दिनरात त्यसरी खाएपछि मान्छे कहिले उँभो लाग्छ? तर ठुलाबडाको सङ्गत गर्नलाई अलिकति खानु पनि पर्यो। त्यो नखाइकन त ठुलाबडासँग सङ्गत पनि हुँदैन भन्छन्, ठुल्ठुला नेता पनि हुँदैन भन्छन्। साथीभाइलाई रिझाउन अलिअलि खाइदिए त हुन्थ्यो। हेर, हाम्रो काजी खानदानमा कस्तो रीतिथिति थियो। यो ठुला घरमा खान त कुरै छोडो, केही गरी एक थोपा रक्सी कति देखियो मात्रै भने पनि कत्रो जात्रा हुन्थ्यो। सुँगुर कुखुराले त आँगनमा छोयो मात्रै भने पनि बाहुन राखेर वास्तु शुद्धि गराइहाल्नु पर्थ्यो। अहिले यो सानाका पालामा किन यस्तो भाँड भइलो? तर काजी खानदानको धाक रबाब राख्नलाई साथीहरूको अगाडि अलिअलि खाइदिएको पो हो कि? यी अहिले आएका साथीहरूलाई रिझाउन सकियो भने त यिनीहरूले हाम्रा सानालाई मन्त्री पनि बनाउन सक्छन्। त्यति कुरा सम्झेर मैले सानालाई केही भन्न सकेको छैन। तर आफ्नो मनलाई जति सम्झाए पनि त्यसको चालचलन चाहिँ काजी खानदानलाई सुहाउने खालको छैन।
पाउ लागे काई साहब।
ए भूमा, साना काजी र उसका साथीहरू आज माछा मार्ने भनेर पर्खेर बसिरहेछन्। तैँले दुवाली छेक्दिस् त?
छैन हजुर, दुवाली छेकेकै छैन।
किन?
हिजो दुवाली छेक्ने मान्छे पाइएन मालिक, र आज दुई चारजना भेला पारेको छु। अब के गर्ने, यस बेला भइसक्यो। अब सानो काजीले के मर्जी हुन्छ? अब आजै मार भन्नुहुन्छ भने त्यो पनि ठिकै छ मालिक, कि भोलि। पाउ लागे काई साहब।
दुवाली छेकेर खबर गर्न आएको जस्तो छस् नि भुमा।
मेरा साथीहरू माछा मार्ने भनिरहेका थिए, राम्रै गरिस्। इन्द्रावतीमा कहाँदेखि कहाँसम्म दुवाली छेकेका छस् त?
छेकेको छैन मालिक।
के रे जैरे, दुवाली छेकेको छैनस् रे? मैले अराएको काममा तैँले नाइनास्ती गर्ने? तेरो घरमा को मरेर मेरो काम अड्काइस्?
मैले मालिकको काममा केही नाइनास्ती गरेको छैन मालिक, केही गरेको छैन।
नाइनास्ती नगरेको भए किन दुवाली छेकेर ठिक पारिनस्?
होइन मालिक, मान्छे खोज्दा खोज्दै यस बेला भइसक्यो। अब दुवाली छेक्न पनि 2-3 घन्टा लाग्छ। त्यसैले मालिक भोलि बिहान सखाएर दुवाली छेके हुन्न र?
तँ जैरे, तेरो बुद्धि खोइ। हिजै माझीहरू भेला गराएर दुवाली छेक्छु भनेको होइन? ल भाइ, हिजो त छेकेन छेकेन, आज छेक्ला भन्ठानेको त भोलि पो छेक्छु भन्छ। तँलाई जहिले जहिले खुस लाग्यो मेरा साथीहरू पर्खिरहन्छन् भन्ठानेछस् होइन त? माझीहरूको मिजार भएको के काम? हिजो बिहान नभ्याएपछि आज बिहानै आफ्ना केटाहरू लगेर दुवाली छेक्नु किन सकिनस्?
मालिक, मैले गाउँका केटाहरू भेला पारेर दुवाली छेक्न खोजेको थिएँ, तर मेरा छोरा भीमे जयमाने खै कता गए के थाहा छैन मालिक। तर मलाई सघाउने भान्जो सोभिते मलाई साह्रै माया गर्छ, खै त्यो पनि कता गएछ मालिक। अब त्यही पनि 4-5 जना खोजेको छु। अब काई साहबको काम रोकिन म कहाँ दिन्छु र?
धेरै चेप्रो नगस, मैले सब बुझेको छु। गाउँमा के के हुन्छ मलाई थाहा छैन भन्ठानेछस् कसो? तेरो त्यो भान्जो सोभिते अनि तेरो छोराहरू के रे नाम भीमे जैमाने के के गर्छन् सबको खबर लिएको छु मैले। हेर भुमा, मेरो साथीहरूले आज माछा मार्न पाएकै हुनुपर्छ। 2 बजोस् या 3, दुवाली छेकेर ठिक्क पार्नु, अरू मलाई थाहा छैन। अहिले हामी शिकारमा जाँदैछौँ, उताबाट त्यही दुवाली छेकेका ठाउँमा माछा मार्न आउँछौँ। कुरा बुझिस् तैँले? बुवाजुर, यो जुम्सोलाई कसरी सम्झाउनु पर्छ सम्झाइबक्छस्। म हिँडेँ।
के गर्छस् बाबै? साना काजी अलिक कडा मिजाजको छ, भन्ने बित्तिकै उसको काम भएन भने कस्तो गर्छ तैँले देखिहालिस्। अब उसका साथीहरू यो गाउँमा आएदेखि तैँले उनीहरूको सेवा टहल गरेको देखेर मलाई धेरै खुसी लागेको छ। अब त्यति दुवाली छेकिदिस् भने उसको साथीहरू पनि खुसी हुने, साना काजीको इज्जत पनि रहने। अब सानाको इज्जत रहनु भनेको यो गाउँको इज्जत रहनु हो, हो कि होइन भन् त? जा बाबै, गइहाल, दुवाली छेकिदिइहाल।
हवस् मालिक।